र यो कालिम्पोङमा हामीले केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको अन्डरमा नादोङ फुटबल स्कुल, जहाँ चाहिँ पेदुङमा सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलसँग टाइअप छ र उहाँको अनुमति लिँदै मैले यो नानीहरूको लागि विन्टर क्याम्प अर्गनाइज गरेको छु कालिम्पोङमा मेला ग्राउन्डमा। र तपाईँलाई संक्षेपमा भन्न चाहन्छु कि विन्टर क्याम्पको चाहिँ मोटिभ के हो र कसले गराउँदैछ। यो चाहिँ एउटा केडिएसएको अन्डरमा र म चाहिँ Nadong Bhutia professional Indian football player। मसँग अहिले टाइअप गरेको छ निर्मल छेत्री आइएसएल प्लेयर्स, अनि मसँग टाइअप छ अहिले जोडेको छ हाम्रो नगेन तामाङ, खरसाङबाट हुनुहुन्छ उहाँ, अहिले करेन्ट रियल कश्मीर फुटबल क्लबबाट खेल्नु हुँदैछ। र मेरो कोचेस स्टाफ छ, म एउटा self D licence grassroot level qualified coach हो, Nagen Tamang D licence grassroot level qualified coach हो, Nirmal Chhetri D licence grassroot level qualified coach हो। र अहिले मेरो समक्ष सहारा, लखनऊको सहारा क्लबबाट licence coach, C licence coach हाम्रो राहुल दास हुनुहुन्छ। र मेरो स्कुलको नादोङ फुटबल स्कुलको coach, grassroot level D licence qualified coach, उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँको नाम चाहिँ टासी पाल्जर भुटिया, पेदुङबाट बिलोङ्स गर्नुहुन्छ। र हामी प्यारेन्ट्सलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले नानीहरूलाई प्लिज नखेल, नजा, ट्रेनिङमा नभनिदिनुहोस्, हुँदैन नभनिदिनुहोस्। तपाईँहरूको नानीबाटै म यहाँबाट कतिजनाको फ्युचर देख्दैछु कि भोलिको दिनमा next Indian player, next I League player, next ISL player, केटा मात्रै होइन केटीहरू पनि, छोरीहरू पनि, girls boys both can come and train with professional coach, कोचसँग professional कोचमा training गर्नु सक्नुहुन्छ। र बहिनीहरूको लागि पनि एउटा अन्जु तामाङ हाम्रो यहाँ साङ्से कालिम्पोङ भेगकै नानी हो र उहाँले पनि, बहिनीले पनि अहिले इन्डिया लेभल खेल्नु हुँदैछ। र तपाईँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँको नानीहरू पनि फ्युचरमा गएर राम्रो लेभलमा खेल्नु सक्छ र जो नानी बेस्ट छ, म नादोङ फुटबल स्कुलमा उहाँलाई एउटा स्पोन्सर दिएर स्कुलमा एडमिसन दिएर म थ्रु आउट the year सालभरि म नानीहरूलाई एउटा कोचिङ, ट्रेनिङ, फुटबल साथसाथ एजुकेसन पनि दिलाउने मेरो कोच पनि यहाँ स्कुलको मसँगै समक्ष बसिरहेको छ र उहाँले नै सिकाउनुहुन्छ। उहाँको अन्डरमा अहिले मेरो 5जना नानीहरू चेन्नईको मद्रास एफसीमा फाइनल ट्रायलमा जान लागेको छ, 23 तारिकको टिकट छ। र म चाहन्छु कि 5जना किन, हाम्रो कालिम्पोङबाट 5000जना नानी जाओस्। अनि म जति पनि स्पोन्सरहरू छ यो प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु, जति पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुभयो, कसैले पे गर्नुभएको छ 500, 1000, 2000 रुपियाँ पे गर्नुभएको छ, त्यो पे गरेको म नानीहरूलाई ट्रेनिङ सकेर हामीले टिफिन दिने एउटा बन्दोबस्त पनि निभाएको छौँ र नानीहरूलाई इक्विपमेन्ट सबै मेरो तर्फबाट फ्री अफ कस्टमा मैले इस्यु गरेको र फुटबल्स, ट्रेनिङ, कोचेस डाङडुङ टाकटुक लिएर मैले नानीहरूलाई सिकाउँदैछु। र तपाईँहरूले प्लिज यसमा कोअपरेट गरिदिनुहोस्। तपाईँहरू आउनु सक्नुहुन्छ, ट्रेनिङ के प्रकारले गर्दैछ मेरो नानीहरू आएर हेर्नु सक्नुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, प्रोफेसनली गराएको छ कि छैन। तपाईँहरूको के सजेसन छ हामीलाई कोचेस टेक्निकल स्टाफलाई दिनुहोस् कि ना यस्तो प्रकारले गऱ्यो भने अझै राम्रो हुन्थ्यो भनेर हामी त्यति बेला डिस्कस गरेर त्यसलाई कति इम्प्रुभ गर्नुपर्ने, तपाईँहरूकोमा कसैकोमा बेसी ट्यालेन्ट हुन्छ त्यसको तपाईँले हामीसँग सेयर गर्नुभयो भने हामी आफ्नो कोचिङलाई अझै इम्प्रुभ गरेर माथिल्लो दर्जामा लगेर भोलिको दिनमा हाम्रो कालिम्पोङबाट एउटा under 10, under 12, under 13, 14, 15 India player बनाउने मेरो नादोङ भुटियाको चाहिँ एउटा सोच छ। र यो सोच लिएर म यो विन्टर क्याम्प केडिएसएसँग मिलेर हाम्रो जेनरल सेक्रेटरी डेन्डुप अङ्कलसँग मिलेर, शान्ति अङ्कल, प्रेसिडेन्ट शान्ति अङ्कलसँग मिलेर, ट्रेजररहरूसँग मिलेर, सबैसँग मिलेर मैले यो गर्दैछु। र thank you so much Kalimpong. अनि फ्युचरमा गएर तपाईँको यहाँबाट नादोङ भुटिया एउटा होइन 10जना, 10,000जना निकाल्ने मेरो इच्छा छ र तपाईँहरूको मलाई साह्रै नै सपोर्टको खाँचो छ र तपाईँहरूले प्लिज नानीहरूलाई खेलिदिनु, गएर खेलिदियोस्, ट्रेनिङ गरिदियोस्, नखेल नजा चाहिँ प्लिज नभनिदिनुहोस्। Thank you so much. कालिम्पोङमा हामीले केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको अन्डरमा नादोङ फुटबल स्कुल, जहाँ चाहिँ पेदुङमा सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलसँग टाइअप छ र उहाँको अनुमति लिँदै मैले यो नानीहरूको लागि विन्टर क्याम्प अर्गनाइज गरेको छु कालिम्पोङमा मेला ग्राउन्डमा। र तपाईँलाई संक्षेपमा भन्न चाहन्छु कि विन्टर क्याम्पको चाहिँ मोटिभ के हो र कसले गराउँदैछ। यो चाहिँ एउटा केडिएसएको अन्डरमा र म चाहिँ Nadong Bhutia professional Indian football player। मसँग अहिले टाइअप गरेको छ निर्मल छेत्री आइएसएल प्लेयर्स, अनि मसँग टाइअप छ अहिले जोडेको छ हाम्रो नगेन तामाङ, खरसाङबाट हुनुहुन्छ उहाँ, अहिले करेन्ट रियल कश्मीर फुटबल क्लबबाट खेल्नु हुँदैछ। र मेरो कोचेस स्टाफ छ, म एउटा self D licence grassroot level qualified coach हो, Nagen Tamang D licence grassroot level qualified coach हो, Nirmal Chhetri D licence grassroot level qualified coach हो। र अहिले मेरो समक्ष सहारा, लखनऊको सहारा क्लबबाट licence coach, C licence coach हाम्रो राहुल दास हुनुहुन्छ र मेरो स्कुलको नादोङ फुटबल स्कुलको coach, grassroot level D licence qualified coach, उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँको नाम चाहिँ टासी पाल्जर भुटिया, पेदुङबाट बिलोङ्स गर्नुहुन्छ। र हामी प्यारेन्ट्सलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले नानीहरूलाई प्लिज नखेल, नजा, ट्रेनिङमा नभनिदिनुहोस्, हुँदैन नभनिदिनुहोस्। तपाईँहरूको नानीबाटै म यहाँबाट कतिजनाको फ्युचर देख्दैछु कि भोलिको दिनमा next Indian player, next I League player, next ISL player, केटा मात्रै होइन केटीहरू पनि, छोरीहरू पनि, girls boys both can come and train with professional coach, कोचसँग professional कोचमा training गर्नु सक्नुहुन्छ। र बहिनीहरूको लागि पनि एउटा अन्जु तामाङ हाम्रो यहाँ साङ्से कालिम्पोङ भेगकै नानी हो र उहाँले पनि, बहिनीले पनि अहिले इन्डिया लेभल खेल्नु हुँदैछ। र तपाईँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँको नानीहरू पनि फ्युचरमा गएर राम्रो लेभलमा खेल्नु सक्छ र जो नानी बेस्ट छ, म नादोङ फुटबल स्कुलमा उहाँलाई एउटा स्पोन्सर दिएर, स्कुलमा एडमिसन दिएर म थ्रु आउट the year सालभरि म नानीहरूलाई एउटा कोचिङ, ट्रेनिङ, फुटबल साथसाथ एजुकेसन पनि दिलाउने मेरो कोच पनि यहाँ स्कुलको मसँगै समक्ष बसिरहेको छ र उहाँले नै सिकाउनुहुन्छ। उहाँको अन्डरमा अहिले मेरो 5जना नानीहरू चेन्नईको मद्रास एफसीमा फाइनल ट्रायलमा जान लागेको छ, 23 तारिकको टिकट छ। र म चाहन्छु कि 5जना किन, हाम्रो कालिम्पोङबाट 5000जना नानी जाओस्। अनि म जति पनि स्पोन्सरहरू छ, यो प्यारेन्ट्सहरूलाई धन्यवाद दिन चाहन्छु, जति पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुभयो, कसैले पे गर्नुभएको छ 500, 1000, 2000 रुपियाँ पे गर्नुभएको छ, त्यो पे गरेको म नानीहरूलाई ट्रेनिङ सकेर हामीले टिफिन दिने एउटा बन्दोबस्त पनि निभाएको छौँ र नानीहरूलाई इक्विपमेन्ट सबै मेरो तर्फबाट फ्री अफ कस्टमा मैले इस्यु गरेको र फुटबल्स, ट्रेनिङ, कोचेस डाङडुङ टाकटुक लिएर मैले नानीहरूलाई सिकाउँदैछु। र तपाईँहरूले प्लिज यसमा कोअपरेट गरिदिनुहोस्। तपाईँहरू आउनु सक्नुहुन्छ, ट्रेनिङ के प्रकारले गर्दैछ मेरो नानीहरू आएर हेर्नु सक्नुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, प्रोफेसनली गराएको छ कि छैन। तपाईँहरूको केही सजेसन छ हामीलाई कोचेस, टेक्निकल स्टाफलाई दिनुहोस् कि न यस्तो प्रकारले गऱ्यो भने अझै राम्रो हुन्थ्यो भनेर हामी त्यति बेला डिस्कस गरेर त्यसलाई कति इम्प्रुभ गर्नुपर्ने, तपाईँहरूकोमा कसैकोमा बेसी ट्यालेन्ट हुन्छ, त्यसको तपाईँले हामीसँग सेयर गर्नुभयो भने हामी आफ्नो कोचिङलाई अझै इम्प्रुभ गरेर माथिल्लो दर्जामा लगेर भोलिको दिनमा हाम्रो कालिम्पोङबाट एउटा under 10, under 12, under 13, 14, 15 India player बनाउने मेरो नादोङ भुटियाको चाहिँ एउटा सोच छ। र यो सोच लिएर म यो विन्टर क्याम्प केडिएसएसँग मिलेर, हाम्रो जेनरल सेक्रेटरी डेन्डुप अङ्कलसँग मिलेर, शान्ति अङ्कल, प्रेसिडेन्ट शान्ति अङ्कलसँग मिलेर, ट्रेजररहरूसँग मिलेर, सबैसँग मिलेर मैले यो गर्दैछु। र thank you so much Kalimpong. अनि फ्युचरमा गएर तपाईँको यहाँबाट नादोङ भुटिया एउटा होइन 10जना, 10,000जना निकाल्ने मेरो इच्छा छ र तपाईँहरूको मलाई साह्रै नै सपोर्टको खाँचो छ र तपाईँहरूले प्लिज नानीहरूलाई खेलिदिनु, गएर खेलिदियोस्, ट्रेनिङ गरिदियोस्, नखेल नजा चाहिँ प्लिज नभनिदिनुहोस्। Thank you so much.
कतिजना म्याक्सिमम्?
नादुम भुटिया उहाँको चाहिँ फुटबल स्कुल रहेछ, त्यसले पनि विन्टर क्याम्प गरेर अलिक सेलेक्सन गर्ने भन्दै थियो र ठिक्कै हाम्रो कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको अन्डरमा अन्डर 14 विन्टर फुटबल कोचिङ क्याम्प हामीले गर्दै थियो र उहाँहरूले पनि हामीलाई सपोर्ट माग्दा सहयोग माग्यो र हामीसँगै लु भन्दा ठिकै छ, अब त्यसमा तिमीहरूको छ भने हाम्रो अन्डरमै आएर गऱ्यो भने राम्रो हुन्छ। किनभने कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन भनेपछि एउटा माथि नै हो है, र त्यही भित्र कतिवटा अब सानो सानो एसोसिएसनहरू भयो, तिनीहरू हुनु पऱ्यो, डिफ्रेन्ट डिसिप्लिन छ र अहिले फुटबल मेन गरी अब कालिम्पोङमा अहिले रुचाएको चाहिँ फुटबलै हो। त्यसले गर्दा कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले पनि फुटबललाई नै अलिकति ध्यान दिएर विन्टर क्याम्प यो नानीहरूलाई गर्दैछौँ र यसमा अब नादुम भुटियाले सम एमाउन्ट अलिकति उठाएको रहेछ फिस जस्तो, र त्यसमा उहाँले पनि यो युनिफर्म बुटहरू के के दिँदो रहेछ। तर कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामीले चाहिँ एउटा निःशुल्क हामीले पनि उहाँहरू नानीहरूलाई एउटा जर्सी सेट हामीले राखेको छौँ, हामी उहाँहरूलाई दिने। तर कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन चाहिँ कुनै पैसा सैसा उठाउँदैन र हामीले अहिले चाँजो मिलाउँदैछौँ साथीभाइहरू, हामी सबै मेम्बरहरू सल्लाह गरेर अब यो नानीहरूलाई कुन प्रकारले टिफिन दिने, बिहान अलिकति यिनीहरू खेलिसकेपछि अलिकति भोक त लाग्छ, त्यो टिफिनको पनि हामीले चाँजो मिलाउँदैछौँ। आजको ओपनिङ भयो, यो धेरै नानीहरू हामीलाई खुसी पनि लाग्यो, हामीले यति साह्रो बेसी आउँछ जस्तो लागेको थिएन र हामीले जति पनि यो नानीहरूको प्यारेन्ट्सहरू छ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।